सबैजनालाई, हाम्रो अग्रज दाई, दिदी, बहिनी, दिदीहरू सबैजनालाई, हामी सबैजनालाई
साथीहरू सबैजनालाई नमस्ते।
हामी फेसबुक लाइभमा फेरि पनि आएको छौँ। पूजा, म, हामी नियमित हाम्रो व्यवहार व्यवस्थापनको लागि काम गरि नै रहेको छौँ। अघिल्लो लकडाउनमा, यो लकडाउनमा पनि हामी गरिरहेको छौँ होइन। लकडाउन भनेको छैनौँ हामीले, त्यही पनि राज्यले लकडाउन भनिदिएछ, अब के गर्ने, गाह्रो छ, तैपनि हामी काम गरिरहेछौँ।
हामी निरन्तर आफ्नै काममा छौँ। हाम्रो अपडेटहरू पनि देखिरहनु भएको छ होइन, बेला बेलामा अपडेट गरिरहेका छौँ।
हेर्नुभयो होला, कोही कोहीले खुसी लाग्छ, कोही कतिले कमेन्ट गरिदिनुहुन्छ, राम्रो नराम्रा कमेन्टहरू, त्यो एकदम खुसी लाग्छ, त्यो हेरे हो भन्ने कुरा भयो होइन, हामीलाई एकदम सलाम छ तपाईँलाई।
हो, पक्कै पनि आज पनि हाम्रो व्यवसायिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको सम्पूर्ण टिमले
आज हामीले विद्यार्थीलाई, विद्यार्थी बिचरा विद्यार्थीहरू खान नपाएर अब त्यो हुन्छ नि, अब विद्यार्थीहरूलाई खानै छैन।
पढ्न आउनु भएको हुन्छ काठमाडौँमा, हुम्लाबाट हुनुहुन्थ्यो आजको जो विद्यार्थीहरू एकदम
हुम्ला जुम्लाबाट पनि आएको मान्छे छन् यहाँ, जुम्लाबाट आएको मान्छे पनि छन् यहाँ, जुम्लाबाट आएको मान्छेहरूले यहाँ देश खाइसके, देश खान लागिसके, तर उनीहरू पढ्न आएका मान्छेहरू के गर्नु,
विशेष गरी आज हामीले जहाँ चाहिँ अलिकति आफूले सकेको जति हाम्रो टिमबाट अलिकति सहयोग लगेर गएका थियौँ होइन।
आधा आधा बोरा चामल सबैलाई
विद्यार्थीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ हुम्लाबाट त्यति टाढाबाट काठमाडौँ पढ्न आउनुभएको थियो, तर अब लकडाउनले गर्दाखेरि धेरै अप्ठ्यारोमा हुनुहुन्छ, कोठा भाडामा लिएर बस्नु भएको छ होइन, घर परिवारबाट पनि धेरै टाढा हुनुहुन्छ।
भाडामा बस्नुपर्छ।
यो समयमा उहाँ कहाँ गएर काम गर्ने, कसरी खाने भन्ने कुरामा धेरै समस्या परेको छ। त्यसैले उहाँहरूले चाहिँ हाम्रो यो टिमलाई धेरै दिन अगाडिबाट कन्ट्याक्ट गरेर के सकिन्छ कति सकिन्छ गरिदिनुहोस् भनेर भनिरहनु भएको थियो।
हो, हाम्रो व्यवहारिक व्यवस्थापनलाई फोन गर्नुभएको थियो र हामीले उहाँलाई आज 7जनाको टिम थियो क्यारे होइन, 7जना हुनुहुन्थ्यो बिचरा, र त्यहाँ थानकोटमा कुरेर बसिरहनु भएको छ।
7जनाको टिम।
हामी ट्याक्सी दाइलाई भनेर लगेर त्यहाँ त्यति दिन सक्यौँ, नुन तेल, अलिकति तरकारी, अलिकति सागसब्जी, अलिकति आधी बोरा चामल 7जना परिवारलाई होइन। फेरि हामीले दिन्छु भनेका छौँ होइन। त्यो हामीले गऱ्यौँ।
दुःख लाग्छ यो अवस्था देखेर
हामीसँग 10 करोड छैन होला, छ 10 करोड खर्च गर्ने मान्छे पनि छन् यहाँ, 10 करोड होइन। आम्मामामामा हेमराज थापा, फेरि मैले एकदम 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 मैले यहाँनिर हेमराजको नाम लिन चाहेँ मैले, किनकि ऊ ठुलो मन भएको मान्छे हो हाम्रो हेमराज, विद्यार्थी, आज विद्यार्थीको लागि
एकदम एकदम। उहाँ पनि विद्यार्थी हुनुहुन्छ, विद्यार्थीको लागि आवाज उठाउँदै आउनुभएको थियो उहाँले होइन, र उठाउँदै पनि आउनुभएको छ। पक्कै नै हेमराज दाई जस्तो व्यक्ति यो देशको लागि खाँचो छ, किनभने अहिलेको यो टाइममा हेर्नु पर्दाखेरि विद्यार्थीहरू पनि धेरैजना पत्र पढ्नु भएको छ, जसले चाहिँ यो समयमा पनि हेमराज दाईले धेरै सम्झिरहनु भएको छ।
हो। हेमराज आफै विद्यार्थी हो, बिचरा आफै विद्यार्थी हो, तर ऊ विद्यार्थीको लागि काम गरिरहेछ होइन।
हो, उहाँ आफै विद्यार्थी हुनुहुन्छ।
र अस्ति सुर्खेतको काण्डमा पनि बिचरा त्यो बच्चा हो, त्यो भाइ हो मेरो होइन, त्यो भाइ हो मेरो, मभन्दा त्यो धेरै हो, त्यो मैले नै मेरै घरमा बसेको मान्छे हो। म त्यो भन्नलाई म कहीँ पनि डराउँदिनँ। अब ज्ञान साई होइन, अब उसलाई म त्यहाँ हुनु पाइनँ, म भएदेखि म उद्धार गर्थेँ होला होइन, म यतातिर व्यापारीको उद्धार गर्नु पर्थ्यो मैले होइन। तर दुःख लाग्यो, तर हेमराजले गरेछ। Hemraj, you are always great, always Hemraj Thapa मेरो भाइ
पक्कै पनि अरूलाई अरू कसैलाई अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई मद्दत गर्नु भनेको मनकारी व्यक्तिले मात्र गर्न सक्छ होइन।
एकदम होइन, यस्तो होइन,
त्यो मन हाम्रो हेमराज दाईमा पनि त्यो मन छ, धेरै मनकारी हुनुहुन्छ दाई।
त्यो होइन, त्यो होइन, त्यो मात्रै होइन कि शत्रुलाई पहिला पनि गर्नुपर्छ भनेर भन्छन् होइन। तर हेमराजले जे गर्यो एकदम ठिक गर्यो र सही गर्यो र गजब गर्यो होइन। उसले आफ्नो मन देखायो होइन, तर त्यो गर्नु पर्थ्यो हेमराज, तिमीले गर्यौ, तिमीलाई सलाम, गर्नुपर्नेले गर्दैनन्, तिमीलाई गर्नुपर्ने बेला गरेनन्, अब तिमीले गर्नुपर्ने बेला गरिदेऊ। Thank you Hemraj. ए हेरिरहेको छौ भनेदेखि है यो भिडियोलाई सेयर गरिदिनु होला। अब यस्तै छ जिन्दगानी। सुर्खेतमा के भएको चाहिँ के रहेछ सुर्खेतमा, तिमीले हेरिस् भिडियो?
होइन, भिडियोहरू चाहिँ हेरि नै रहेछौँ होइन। अब अनेक थरीका टाइटलहरू राख्ने अनेक थरीका राख्नु भएको कि अथवा भएको नै थियो, त्यो कुरामा हामी कन्फ्युज छौँ। धेरै दुःख पनि लाग्यो सुर्खेतमा हाम्रो दाई, आदरणीय दाई हुनुहुन्छ जो ज्ञानेन्द्र साई,
धेरै दुःख लाग्यो। आदरणीय दाइ होइन, भाइ हो त्यो मेरो।
हाम्रो लागि त दाई नै हो नि त, अग्रज दाई हो हाम्रो। उहाँबाट पनि हामीले धेरै कुराहरू पनि सिकेका थियौँ, कुनै समयमा सिक्ने मौका पनि पाएका थियौँ।
गएर उहाँको इन्टरभ्यू लिएका पनि थियौँ हामीले होइन।
के सिक्ने, के सिक्ने होइन,
दुःख लाग्यो, धेरै दुःख लाग्यो पक्कै पनि।
दुःख लाग्यो। राम्रो कुराहरू मैले पनि सिकेको छु ज्ञानेन्द्रबाट, र नराम्रो कुराहरू मैले दाइ गर्नु हुँदैन है भनेर भन्ने पनि उसले भन्थ्यो मलाई। जहिले पनि मलाई माया गर्ने मान्छे र म उसलाई माया गर्ने मान्छे, मलाई बडा खुसी लाग्छ हाम्रो ज्ञानेन्द्र साई अलवेज ग्रेट। तर हेमराज ग्रेट। यहाँनिर चाहिँ मैले आएर अस्ति हेमराजले बेलुका लगेर राति राति लगेर म जहिले पनि युट्युबमा अपडेट भइरहन्छु, फेसबुक अपडेट भइरहन्छु, राम्रो कुराहरू हेर्छु, म नराम्रो कुराहरू हेर्दैन फेसबुकमा होइन। तैपनि हेमराजले अस्ति लगेर प्रकाश भाइ र साहिल भाइ है, त्यति भाइ प्रकाश भाइ र साहिल भाइलाई पनि धन्यवाद। साहिल भाइ र प्रकाश भाइ, फेरि मैले नाम लिएँ, फेरि पनि नाम लिन्छु, साहिल भाइ र प्रकाश भाइ होइन, एकदम thank you very much. उनीहरूले न्युज अपडेट गरे। र हेमराज त अलवेज ग्रेट होइन, उसले बेलुका राति भए पनि गएर सुर्खेत कार्य मलाई चाहिँ सुर्खेत जाने बेलामा बनाएको थियो उसले, दाइ तपाईँ पनि जानु पाए हुन्थ्यो भनेर भनेको थियो। म जानु पाइनँ होइन, म काठमाडौँमा यतातिर सडकका मान्छेलाई खाना खुवाउनु पर्छ भनेको थिएँ मैले, त्यो आफ्नो ठाउँमा थियो। तर हेमराजले मलाई भनेको थियो सुर्खेत जाने बेलामा।
पक्कै हामीलाई सम्झी पनि रहनु भएको थियो, हामीलाई पनि जान मन थियो होइन।
हेमराज you अलवेज ग्रेट ब्रदर होइन, तर हेमराज तिमी आफ्नो ठाउँ नछोड है, तिमी आफ्नो स्ट्यान्डमा बस्नुपर्छ।
र त्यो बस्ती, त्यो ठाउँ, सुर्खेतको त्यो ठाउँमा
मेरो हेमराज, मेरो भाइ, मेरो साथी, मेरो अब दिमागमा अग्रज भनौँ होइन, उमेरमा अग्रज नभए पनि मेरो हेमराज थापा अलवेज ग्रेट होइन। मलाई दुःख पर्दाखेरि साथ दिने, मलाई जहिले पनि घरमा आएर होइन दाइ तपाईँ सल्लाह सुझाव दिने, दाइ तपाईँ नआत्तिनुहोस् भन्ने, त्यो हेमराज हो, हेमराज थापा हो,
सल्लाह सुझाव दिनुहुन्छ होइन। एउटा मान्छेमा छुट्टै खालको जोस जाँगर आउने टाइपको कुरा गर्नुहुन्छ उहाँले होइन।
हेमराज हो त्यो।
कुनै समय थियो जति बेला हजुरले हार खाएको जस्तो भइरहेको थियो, त्यति बेला हेमराज दाइले भन्नुहुन्थ्यो दाइ बाघ बनेको बाघ हो भनेर भन्नुभएको थियो होइन।
बाघ भनेको बाघ हो भन्थ्यो केटा, हेमराज पनि बाघै हो।
उहाँको कुराहरू सुनेर छुट्टै खालको जोस जाँगर पनि आउने गर्छ।
हो हो।
दाइलाई धेरै धेरै धन्यवाद। दाइलाई देखेर
हेमराजले अस्ति सुर्खेतमा त्यो मैले भन्नु खोजेको चाहिँ नि के भनेदेखि सुर्खेतमा ज्ञानेन्द्र भाइ, मेरो भाइ ज्ञानेन्द्र मैसँग बसेको मान्छे हो। मैले नै ज्ञानेन्द्रलाई त्यो ठाउँसम्म पुग्नको लागि भनौँ न, हिजो ज्ञानेन्द्रको हिजोको अवस्था जे थियो त्यो आफ्नो ठाउँमा छ होइन, सबैलाई थाहा पनि होला अथवा थाहा छैन होला, तर मैले चाहिँ नि ज्ञानेन्द्रलाई फेरि ज्ञानेन्द्र आऊ भनेर मेरै बाइक चढेर हिँड्थ्यो, मैसँगै हिँड्थ्यो होइन, सबै चिज मैले नै त्यो इन्टरभ्यू गर, इन्टरभ्यू यताबाट ल्याऊ, ए मिडिया आऊ भनेर भनिदिन्थेँ। त्यो बेलाको कुरा उसले पनि बिर्सिनु हुँदैन कहिले पनि होइन, र मैले पनि त्यो दिन बिर्सिएको छैन, त्यो दिन मलाई पनि ताजा छ यहाँ दिमागमा होइन, किनकि सत्य छ भने सत्य नै हो होइन। मैले के गरेँ र त्यसले के गर्यो भन्ने कुरो मलाई थाहा छ। र सुर्खेतको घटना चाहिँ मलाई पनि दुःख लाग्यो, एकदम दुःख लाग्यो। त्यो हुनु नहुने थियो, भयो, अब जे भयो
आफ्नो ठाउँमा चाहिँ त्यो
आफ्नो ठाउँमा छ, अब के गर्ने होइन। तर त्यो मकैबारीमा लुक्नु गयो भन्ने खालको कुराहरू चाहिँ किन आयो फेरि? मकैबारीमा त्यो केटीसँग को लुक्नु गयो, केटी को हो त्यो फेरि त्यो? अरे मैले त्यही त्यो अनेक खालका कुराहरू, त्यही त अनेक खालका कुराहरू आयो।
यस्ता अनेक खालका कुराहरू आइरहेछन् होइन।
त्यो केटी को त? दुनियाँले केटी केटी भन्यो नि त, मकैबारीमा लुक्नु गएको केटी को त त्यो?
अब लुक्न गएको हो कि होइन त्यो पनि हामीलाई थाहा छैन होइन, तर त्यस्तो खालको कुराहरू।
हो होइन, उसले लुकाउनु लग्यो अथवा लुकाउनु लिएर आयो अथवा लुक्न गयो अथवा लुक्न आफै गयो अथवा आफै लिएर गयो, आफ्नो ठाउँमा छ। त्यो केटी को हो? केटी चाहिँ नि को त होइन? त्यो केटी को? त्यहाँनिर पो कारण छ कि होइन? मैले कारण खोज्न खोजे पनि होइन, मेरो भाइको ज्ञान र भन्ने चिज मलाई धेरै ठुलो कुरो गर्न पनि मन छैन र सानो
अनि तर अहिलेको टाइममा कस्तो भएको छ भनेदेखि अब भन्नुपर्दाखेरि हामी पनि एउटा केटी मान्छे नै हो, तर केटीका कारणले धेरैजना जो ठाउँमा पुगिसकेको व्यक्तिहरू हुनुहुन्छ उहाँको त्यो स्थान अलिकति तल आउने गरेको देखेको छु कि होइन। त्यसैले त्यो हामीले
होइन होइन, मैले भन्नु यति मात्रै खोजे हो होइन।
हुन त यो हामीलाई चासोको विषय होइन कि केटी पो भनेर होइन।
उसले मापसी गर्दैन, मलाई थाहा छ, ज्ञानेन्द्रले मापसी गर्दैन, मेरो अगाडि गरेको छैन, किन मेरो घरमा बसेको मान्छे हो।
त्यो कुरो जे कुरो प्रकाशले भन्यो, हाम्रो अर्को कुरो साहिल भाइले भन्यो र हाम्रो हेमराजले जे भन्यो त्यो कुरो सही कुरा हो, उसले मापसी गर्दैन होइन।
हाम्रो साहिल भाइ, हेमराज दाई।
तर कहिलेकाहीँ मान्छेले अरूलाई मापसी गराइदिन्छ, साँच्चीकै गराइदिन्छ।
हो, गर्नु हुँदैन थियो नि त्यो पहिला। अब ज्ञानेन्द्र दाईको इन्टरभ्यू लिन हामी पनि कतिपटक जाँदाखेरि उहाँलाई चिनेकै हो नि त होइन, तर उहाँले कहिले पनि त्यस्तो गरेको थाहा थिएन।
अब
तर एक्कासी त्यस्ता खालका कुराहरू आउँदाखेरि
धेरैले कमेन्ट गर्नु भएको छ, एकदम सबैलाई है, सबैलाई धन्यवाद। धेरै 35जना हेरिदिनु भएको छ, 34 35जना, 35 40जना हेर्दै हेरिदिनु भएको छ। सबै हाम्रो कमेन्ट गरिदिनु हुने सबैलाई र लाइक र कमेन्ट गरिदिनु हुने र राम्रो राम्रो कमेन्ट गरिदिनु हुने सबैलाई एकदम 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 धन्यवाद, एकदम धन्यवाद छ।
एकदम धेरै धेरै धन्यवाद। आज हामीले कमेन्ट पढ्न चाहिँ पाएनौँ है, आफ्नै कुरामा
कमेन्ट पढ्न पाएनौँ, आफ्नै कुरामा छौँ हामी।
रह्यौँ होइन।
अब यस्तो कुरा क्या, अब मैले भन्न खोजेको कुरा यति मात्रै हो। जुन सुर्खेतमा जसरी ज्ञान र हमला भयो त्यसमा दुःख छ, मलाई पनि एकदम दुःख लागेको छ। मेरो भाइ हो, मैले कसरी कस्तो अवस्थामा भएको मान्छेलाई कस्तो अवस्थामा पुऱ्याएको मान्छे हो, त्यो ज्ञानलाई सोधे पनि थाहा हुन्छ, उसैले भन्ला होइन। तैपनि दुःख गरेर मैले त्यो ठाउँसम्म मेरो संस्था छोडेर, संस्थाको काम छोडेर त्यो ठाउँसम्म पुऱ्याएको व्यक्ति हो। त्यो म घमण्डका साथ भन्न सक्छु, यहाँ छातीमा हात ठोकेर भन्न सक्छु। तर आज ज्ञानेन्द्रको लागि त्यहाँ सुर्खेतमा त्यस्तो हुँदाखेरि म पुग्न पाइनँ, मलाई धेरै दुःख लाग्यो होइन। तर हेमराज पुग्यो, हेमराज पुग्यो। हेमराज भने मेरो भाइ हो, सलाम, दुई हात थुकेर सलाम। यी मास्क लगाएको हात पनि छ, सलाम। यो सलाम हेमराजलाई हो है। फेरि हेमराज सलाम, प्रकाश र साहिल भाइलाई हो सलाम। हेमराज, साहिल र प्रकाशलाई हो सलाम, सलाम, एकदम सलाम। जे गर्यो गजब गर्यो, गजब गर्यो, ठिक गर्यो, गजब गर्यो, एकदम राम्रो गर्यो, सलाम गर्ने काम गर्यो तिमीहरूले। हेमराज भाइ मेरो केही कदम तिमी, यो गीत हेमराजको लागि है, फेरि हेमराजको लागि यो गीत एउटा गाइदिन्छु, कसैले हेर्नु भएको छ भनेदेखि सेयर गरिदिनु होला। केही कदम तिमी सँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ।
चिन्ने मन छ,
ओ ओ ओ, केही कदम तिमी सँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ।
हिँड्ने मन छ।
हेमराज हेरेका छौ मेरो कान्छा, मेरो हेमराज प्यारो भाइ, एउटा अभियन्ता भने म उसलाई चाहिँ साँच्चीकै अभियन्ता उसलाई हेमराजलाई मान्छु म चाहिँ नि है। मेरो नजरले सबैले अभियन्ता भएर मान्नुहुन्छ, तर म चाहिँ हेमराजलाई साँच्चीकै अभियन्ता मान्छु। साँच्चीकै युवा, एउटा युवा हो, जुझारु युवा हो, तर केही गर्नुपर्छ भन्ने युवा हो, तर विद्यार्थी हो होइन। तर आज हामी विद्यार्थीहरूलाई हामीले खाद्यान्न दियौँ, त्यो विद्यार्थीहरूलाई हेमराजले पनि भेट्नुपर्छ। र अरू भने विद्यार्थी सबै हो होइन। अमिताभ बच्चनले त म विद्यार्थी हुँ भनेर भन्थे, अब अहिलेसम्म भन्दैछन्। नारायण गोपाल मर्ने बेलासम्म म भर्खर सिक्दैछु भन्थे होइन। अब
पक्कै पनि आज हामीले विद्यार्थीलाई गऱ्यौँ भनेर लाइभ आएको होइन कि विद्यार्थीहरू यो बेलामा धेरैजना हुनुहुन्छ जो अप्ठ्यारोमा पर्नु भएको छ होइन।
धेरै दुःखमा परेको छ, मर्कामा परेको छ, मर्कामा परेको छ।
यो बेलामा उहाँलाई एउटा सानो जति सकिन्छ त्यति गऱ्यो भने धेरै ठुलो सहयोग मिल्छ।
हेमराज please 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 होइन, हेमराजले गरे पनि छ।
त्यसैले एउटा सानो जानकारी दिनका लागि
हेमराजले टिभीमा लगेर
अनि हेमराज दाइले त गर्दै हुनुभएको छ, सबैजनालाई सानो जानकारी दिनका लागि चाहिँ हामी आज विशेष लाइभमा आएका छौँ होइन।
सबैले सबैलाई गरौँ, मद्दत गरौँ,
सबैजनाले आफूले सकेको जति जहाँ जहाँ सक्नुहुन्छ त्यति त्यति गर्दै जानुहोस्।
सकेको जति सकिन्छ। विद्यार्थीहरू होइन, सडकका मान्छे त हामी गरिरहेछौँ, ठिक छ, हामी जति सकिरहेको त्यति गरिरहेछौँ सडकका मान्छेहरूलाई, तर विद्यार्थीहरू पनि मर्कामा छन्।
हो,
राज्य खै, सरकार खै, कहाँ गए? लकडाउन भन्ने नि, अनि सडकका मान्छे हेर्नु परेन, विद्यार्थी हेर्नु परेन, कसले खान पाएको छैन, कहाँ के भएको छैन त्यो हेर्नु परेन,
एकदम।
लकडाउन मात्रै भनेर हुन्छ। कमेन्ट गर्नेहरूलाई धन्यवाद है, एकदम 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 धन्यवाद। कमेन्टमा पढ्न खोज्दैछु तपाईँहरूको कमेन्ट। आहा रक्सी भयो भन्नुभएको छ एकजनाले, को त्यो जोशी समथिङ, जोशी भने ज्यापो होला होइन। एकदम धन्यवाद।
धन्यवाद। रक्सी नै हो, जोशीले रक्सी खान्छ, ठिक छ होइन? कमेन्ट गर्न सजिलो हुन्छ घरमा बसेर,
ठिक छ भन्नेले जे भने पनि जे सोचे पनि त्यो हामीलाई फरक पर्ने कुरा होइन होइन।
हामीलाई फरक पर्ने कुरै भएन
उहाँहरूको सोच अनुसार उहाँले बोल्नुहुन्छ, तर पनि हामी सधैँ
होइन। घरमा सुतेर मैले भने नि, आमाले पकाइदिएको भात, स्वास्नीले पकाइदिएको चाहिँ नि के, स्वास्नीले धोइदिएको लुगा र बाउले बनाइदिएको घरमा बसेर अनि बाउकै पैसाले फेरि मोबाइल किनेर अनि मजासँग कमेन्ट गर्न सजिलो हुन्छ होइन।
खाना
काम गर्न गाह्रो छ सर, म तपाईँलाई सर भने होइन, सर भने मैले तपाईँलाई नमस्ते पनि यसरी गरेँ, तपाईँले मलाई रक्सी भन्नु हो, मैले तपाईँलाई सर भने, सलाम पनि गरेँ है जोशी सर। ल
एकदम ठिक छ।
अब यस्तो हुन्छ क्या, उहाँहरूले गरेका कमेन्ट किनकि राम्रो हाम्रो राम्रो सोच्ने मान्छेहरू हुनुहुन्छ होइन, राम्रो सोच्ने मान्छेहरूले हामीलाई अहिले पनि सहयोग गरिरहनु भएको छ होइन, गरिरहनु भएको छ नि।
गरिरहनु भएको छ।
आज पनि हामीलाई त्यत्रो चामल दिनुभयो, त्यत्रो 5 लाख 10 बोरा चामल पैसा होइन सबैले दिनुभएको छ
हामीलाई होइन नि त, हामी मार्फत कसैलाई पुगोस् भनेर,
होइन। भने मतलब त्यो व्यवहारिकहरूलाई पुगोस् भनेर दिनुभएको हो नि त उहाँहरूलाई। हो, यस्तो सोच हुनु पऱ्यो नि, विश्वास गर्नुहुन्छ नि, हो त्यो विश्वास गर्ने मान्छेहरू छन् नि त।
तर पनि हामीलाई विश्वास गर्नुहुन्छ भन्ने कुरा हो। होइन, गर्ने मान्छेले गरिरहनु भएको छ।
अनि यस्ता जोशीहरू जस्ता पनि छन् होइन। यो जोशीहरूलाई चाहिँ के गर्ने?
उहाँहरूलाई हामीले के पनि गर्नु पनि पर्दैन होइन। जति सोच्नुहुन्छ उहाँको क्षमता फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हाम्रो प्रणिता तामाङ दिदीले पनि हेर्दै हुनुहुन्छ। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
पर दिदी नमस्ते दिदी, दिदी दिदी ग्रेट, अलवेज ग्रेट दिदी, तपाईँले गर्नुभएको छ। आज हामीले विद्यार्थीलाई सहयोग गरेर आयौँ, 7जना विद्यार्थीहरू छन्, त्यो विद्यार्थीहरूले खाना पाएर छन्, विशेष युवा विद्यार्थीहरू छन्। हामीले अघि नै खाद्यान्न दिएर आयौँ, तपाईँको नाम पनि लियौँ हामीले। तपाईँले पनि धेरै मान्छेलाई सहयोग गरिरहनु भएको छ, हामी मार्फतै गर्नुभएको छ होइन, तपाईँले आफ्नै पनि बेग्लै गर्नुभएको छ। तर पर्दा दिदी, म तपाईँलाई दिदी भन्छु, बहिनी हो तपाईँ, तर दिदी हो होइन, मिलेर गरौँ दिदी। यो यस्ता कमेन्ट गर्नेहरूको पछि नलागौँ, हामी सहयोग गरौँ दिदी, सहयोग गरौँ, मिलेर गरौँ। यो धर्म गर्न जान्ने मान्छेले पनि धर्म गर्न जान्छ क्या। यो घरमा खाटा सुतेर चाहिँ नि आमाले पकाएको भात खाएर चाहिँ नि बाउको घरमा बसेर बाउले किन्ने मोबाइल, अनि त्यो मोबाइलबाट चाहिँ नि यसरी कमेन्ट गरेर स्वास्नीले चाहिँ कमेन्ट गर्न भएन सजिलो छ दिदी, काम गर्न गाह्रो छ दिदी।
कमेन्ट गर्न भन्न सजिलो छ मान्छेलाई, धेरै सजिलो छ, तर फिल्डमा उत्रिएर काम गर्न सेवा गर्न धेरै गाह्रो छ, धेरै गाह्रो छ।
तपाईँलाई थाहा छ नि दिदी, धेरै गाह्रो छ दिदी, त्यो मलाई थाहा छ, किनकि म 9 वर्षदेखि गरेँ हो, 9 वर्षदेखि मैले गरेँ हो दिदी, 9 वर्षदेखि व्यवहारिकको सेवा गर्ने मान्छे मै हुँ।
त्यो गर्नेले भोग्नु भएको छ त्यो।
आज व्यवहारिक भएर चिनाउने मान्छे मै हुँ दिदी। आज राज्यले हेर्न थालेको छ अथवा मान्छेले अलिअलि गर्न थालेको छन्, भात खुवाउनु थालेको छन्, त्यो चिनाउने मान्छे म हो दिदी। तर त्यसमा सहयोग गर्ने प्रणा दिदी हो, प्रणा तामाङ होइन, प्रणा दिदी।
प्रणिता तामाङ दिदी हुनुहुन्छ लगायत हाम्रो धेरैजना दाई दिदीहरू हुनुहुन्छ
र अरू जो जसले हामीलाई गर्नुभएको छ, सहयोग गर्नुभएको छ, एकदम धन्यवाद छ, एकदम धन्यवाद।
र सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद मात्रै होइन, एकदम दुई हात जोडेर सलाम म भन्छु होइन। अब कोही मान्छेले त्यो गलत कमेन्टहरू गरिदिन्छन्, त्यो आफ्नो ठाउँमा छ होइन, उनीहरूलाई थाहा छैन सेवा भनेको के हो, बाहिर जान पाएको छैनन्, घरमा बस्छन्, बाउ आमाले पकाएको भात खान्छन्, बाउको घरमा बसेका छन् होइन। अनि त्यसपछिबाट बाउले किनिदिएको मोबाइल हो होइन, बाउको पैसा आमासँग घुरेर ल्याएर मोबाइल ल्याएर बाउले किनिदिन्छ होइन। अनि त्यसपछिबाट त्यहाँबाट कमेन्ट लेख्ने, लेख्नुहोस् कमेन्ट लेख्नुहोस्, कति लेख्नुपर्छ, म काम गर्छु, म काम गर्ने मान्छे हुँ, तपाईँहरू कमेन्ट लेख्ने मान्छे हो, ल ठिक छ।
एकदम
तर राम्रो सोच्ने मान्छेले राम्रो सोचेका छन्,
सोचिरहनु भएको छ, गरी पनि रहनु भएको छ होइन, र यसरी नै
गरी पनि रहनु भएको छ। पर्दा दिदीहरू हेर्नुहोस्, त्यो घरमा बसेर सिरे कोडेर त्यो आमाले चाहिँ धोइदिए सिरक, आमाले पकाएर भात खाएर बाउले बनाएको घरमा बसेर अनि स्वास्नीले धोइदिए लुगा चाहिँ नि सुत्दिएर आनन्दले कमेन्ट गर्नुहोस्। बाउको मोबाइल, फेरि मोबाइल पनि आफूले किने होइन, फेरि मैले त आफूले कमाएको हो, मेरो सम्पत्ति हो।
ठिक छ।
आज मैले जे गरिरहेको छु मेरो सम्पत्तिमा गरिरहेको छु। आज मैले जे गरिरहेको छु मैले बाउको सम्पत्ति हो, मैले कमाएको छैन, म पैसा कमाउन सक्ने मान्छे हुँ, तर बाउको सम्पत्ति, पैतृक सम्पत्ति बेचेर, घर बेचेर, जग्गा बेचेर मैले आज बेवारिसको सेवा गरिरहेको छु, सडकमा हिँडिरहेको छु। र बेवारिसहरूलाई उद्धार गर्नुपर्छ है, यिनीहरूलाई घर पठाउनुपर्छ, यिनीहरूलाई आफ्नो।